नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज उपयुक्त दिन परेको छ। आज लोकतन्त्र दिवस हो। लोकतन्त्र दिवसको उपलक्ष्यमा टेलिभिजन हेरेर बस्नुभएका र हामीलाई युट्युबमा हेर्नुभएका, सामाजिक सञ्जालहरूमा हेर्नुभएका आम दर्शकहरू, दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक नमन गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउँछु। आज म विशेष गरेर लोकतन्त्र कसरी आयो, यो व्यवस्था कसरी चल्दैछ र यो व्यवस्था ल्याउन दलहरूले के के भूमिका निर्वाह गरे र यो भूमिका पछि अहिले पछिल्लो राजनीतिक सिनारियो जसरी परिवर्तन भएको छ, यो परिवर्तनशील राजनीतिलाई अब स्थापित दलहरूले कसरी ह्यान्डलिङ गर्नेछन् र उदयमान शक्तिहरूले यसलाई कसरी परिचालन गर्नेछन्, यसभित्रका विभिन्न कोणबाट आज म कुराकानी गर्ने प्रयास गर्नेछु। र पार्टी जो यो व्यवस्था ल्याउनको लागि धेरै परिश्रम गरे, धेरै मेहनत गरे, रगत पसिना बगाए र यहाँसम्म आयो, यो परिवेशलाई यो पार्टीले कसरी लिएको छ, आज म नेपाली कम्युनिस्ट पार्टीका नेतासँग कुराकानी गर्नेछु जो पार्टीको केन्द्रीय कार्य संयोजन समितिका सदस्य हुनुहुन्छ र वामपन्थी आन्दोलनका अत्यन्तै जानकार पनि हुनुहुन्छ। मसँग हुनुहुन्छ नेता जगन्नाथ खतिवडा। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ,
सुरुमा त लोकतन्त्र दिवसको शुभकामना
धन्यवाद। तपाईँलाई पनि शुभकामना र यही मिडिया मार्फत देशका सबै लोकतन्त्रवादीहरूलाई आजको यो उपलब्धि जे हामीले हासिल गरेका थियौँ, उपलब्धिको रक्षा गर्न, लोकतन्त्रलाई समृद्ध सुदृढ गर्नको निम्ति पनि शुभकामना व्यक्त गर्दछु। र यही क्षणमा लोकतन्त्र प्राप्तिका लागि, गणतन्त्र प्राप्तिका लागि जीवन बलिदान गर्ने सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली पनि अर्पण गर्दछु।
अर्पण गर्दै गर्दा जुन व्यवस्था ल्याउनु भयो र यहाँसम्म तपाईँहरू आइराख्नु भएको छ, तपाईँ हामी आएका छौँ, अहिले तपाईँहरू सन्तुष्ट हुनुहुन्छ पछिल्ला गतिविधिले?
अब यसका दुईटा पाटोमा हामीले हेर्नुपर्छ। आज जे भइरहेको छ यी घटनाहरू मिहिन सूक्ष्म विश्लेषण नगरिकन धेरै कुरा बाहिर भन्न सकिँदैन। हामीले स्थापित राजनीतिक दलहरू पराजित भएर नयाँ सरकार बनेको छ, नयाँ सरकारका कामहरू हेर्न बाँकी नै छ। नयाँ सरकार जो बन्यो त्यो पनि हामीले स्थापित गरेको लोकतान्त्रिक मूल्य प्रणाली भित्रैबाट बन्यो। यो संविधान हामीले दिएका थियौँ, गणतन्त्र हामीले ल्याउन मेहनत गरेका थियौँ। यहीँभित्रका कतिपय मान्छेहरू लागेका पनि थिए होलान् गणतन्त्र प्राप्तिको आन्दोलनमा। र जे व्यवस्था गरेका थियौँ त्यो व्यवस्था अन्तर्गत आज नयाँ सरकार बनेको छ। यसकारण हामीले बनाएको संविधानले उत्पादन गरेको नयाँ सरकार भएको हुनाले सरकारप्रति हाम्रो सदाशयता छ। तर सरकारले भोलि यो संविधानले परिकल्पना गरेको समाजवाद, असंलग्न परराष्ट्र नीति, हाम्रो समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता, यी सबलाई जोगाउनको निम्ति उसले कति मेहनत गर्छ र हाम्रा आधारभूत मान्यताहरूलाई स्थापित गर्न कति सक्छ, सुशासनका जनताका अपेक्षालाई सम्बोधन कति गर्न सक्छ भन्ने कुराले धेरै कुरा निर्धारण गर्ने भएको हुना म के देख्छु भने सरकार भर्खर एक महिना हो, एक महिनाभित्रै उतार चढावपूर्ण परिस्थितिमा देख्छु सरकारलाई।
त्यसमा आउँला सर, तपाईँले भनेको यो व्यवस्थामा टेकेर नयाँ सरकार बन्दै गर्दा यो व्यवस्था ल्याउन खटिएका, अहोरात्र खटिएका तपाईँहरू जस्ता नेताहरू, तपाईँहरूको जस्तो दलहरू, यो परिवर्तनलाई तपाईँहरूले आत्मसात गर्नुभएको छ कि भाग खोस्यो भन्ने रिस राख्छ?
यसलाई छैन, यसलाई हामीले चुनावमा हारेको अर्थमा लिएका छौँ, विचारमा हारेको अर्थमा लिएका छैनौँ। यो चुनावको जय पराजय भइरहन्छ। यहाँहरूलाई सम्झना होला, 2074 सालदेखि हिसाब गर्दै जानुहोस्, नेपाली कम्युनिस्ट पार्टी, दुई कम्युनिस्ट पार्टीहरू मिलेर संसदको 174 सिट हासिल गरेको इतिहास, त्यो गौरव पनि हामीसँग छ। 64 साल पश्चात भएको निर्वाचनमा, 64 सालमा भएको संविधान सभाको निर्वाचनमा नेपालको एउटा कम्युनिस्ट पार्टीले सबैभन्दा धेरै सिट ल्याएको इतिहास पनि हामीसँग छ।
र दोस्रो चुनावमा पराजित भएको, तेस्रो चुनावमा अर्कै परिणाम आएको, काङ्ग्रेस कहिले पहिले दोस्रो पहिलो कहिले दोस्रो हुँदै आएको इतिहास पनि छ, कम्युनिस्ट पहिलो दोस्रो हुँदै आएको इतिहास पनि छ। त्यसकारण यसलाई चुनावको पराजयको रूपमा हामीले लिएका छौँ र यसले हामीलाई पुनर्विचार गर्न, आत्मसमीक्षा गर्न, नयाँ बाटो तय गर्न र कम्युनिस्ट आन्दोलनलाई राम्ररी सशक्त र पुनर्जागृत बनाएर अगाडि बढाउने नयाँ स्पेस दिएको छ। हामी त्यसलाई राम्रो सदुपयोग गर्छौँ।
त्यसो भए 2006 सालदेखिको नेपालको कम्युनिस्ट आन्दोलन यहाँसम्म आइपुग्दा, यो व्यवस्थासम्म आइपुग्दा, उत्पीडित वर्गहरूको त्यो अधिकार प्राप्ति दिँदै गर्दाखेरि तपाईँहरूलाई लागेको थियो नेपालको राजनीतिक इतिहासमा नेपालका कम्युनिस्टहरू यतिसम्म कमजोर हुन्छन्, जनताले यतिसम्म कमजोर बनाउँछन् भन्ने लागेको थियो?
त्यसरी त जुन बेला क्रान्तिको परिकल्पना मात्रै कमरेड पुष्पलालले गरेर पार्टी स्थापना गर्नुभयो, सामन्तवादलाई अन्त्य गर्ने, पुँजीवादलाई अन्त्य गर्ने, गणतान्त्रिक नेपाल बनाउने जुन परिकल्पना गरेर कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, त्यो बेलामा यी सब कुरा सोचिएकै थिएन, खालि सैद्धान्तिक कुरा मात्रै थियो। सिद्धान्तलाई व्यवहारमा प्रयोग गर्ने हामीले अवसरहरू 46 साल पछाडि मात्रै प्राप्त गरे हो। 46 साल पछाडिको हाम्रो अवसरलाई हेर्नुहुन्छ भने नेकपा एमालेको 54को सरकारले देश जनताको बिचमा एउटा स्वर्णयुग जस्तो एउटा मनोविज्ञान पैदा गरेको थियो। पछि 74 सालमा फेरि कम्युनिस्टहरूले जुन विजय हासिल गरे त्यसले पनि एउटा नयाँ क्लाइमेक्समा, नयाँ उचाइमा कम्युनिस्ट आन्दोलनलाई लिएर गएको थियो। तर यिनै बिचमा भएका कमी, कमजोरी, असफलताहरूले आज हामी पराजित भएर लगभग तेस्रो चौथो शक्तिमा बस्ने स्थितिमा पुगेका छौँ। हो, यो उतार चढावलाई हेर्दा हामीले परिकल्पना गरेको समाज, जनतालाई हामीले दिएको विश्वास र त्यो विश्वासलाई पुरा गर्नको निम्ति हामीले गर्नुपर्ने क्रियाकलापको बिचमा ठुलो ग्याप भएको प्राप्त गरेका छौँ। हो, त्यसकारण आजैको जस्तो सोच हामीसँग थिएन। अस्ति चुनाव अगाडि पनि आजको परिणाम आउला भने हामीले सोचेका थिएनौँ, होइन?
थिएन।
तर यो परिणाम आयो, हामीलाई पनि सख्त वेभ लागेको छ, अहिले एकदम छक्क परेका छौँ। ओहो, यति धेरै जनताले हामीलाई किन तिरस्कार गरेका रहेछन् भएर यो 1-1.5 महिनाको समय हामीले आफूलाई यति धेरै सूचना सङ्कलन गर्न केन्द्रित गरेका छौँ। यसबाट आज दिमाग एउटा बनाइरहेछौँ, ओहो, जनताले हामीलाई मन परिवर्तन गरेको होइन, मत मात्रै परिवर्तन गरेर रहेछ है, हामीसँग फ्रस्ट्रेसन देखाएको रहेछ, सच्याउने ठाउँ दिनको निम्ति जनताले दण्डित गरेका रहेछन्, यो राजनीतिक प्रतिरोध गरेर रहेछन् जनताले, यो प्रतिशोध गरे होइन रहेछ भन्ने हामीले बुझेका छौँ।
भनेको त्यसो भए कम्युनिस्ट आन्दोलन फेरि उठ्ला त? त्यो 74को उचाइमा जाला, त्यो 54को उचाइमा जाला, त्यो 64को उचाइमा जाला, त्यो 70को उचाइमा जाला, त्यो 46को उचाइमा जाला।
उठ्छ निश्चय नै, निश्चय नै। हेर्नुहोस्, यो आज मात्रै होइन, आजभन्दा 100 वर्ष पछाडि पनि, आज मात्रै होइन, आजभन्दा 100 वर्ष पछाडि पनि यो समाजमा वर्ग रहिरहनेछ, धनी र गरिबको बिचको खाडल रहिरहनेछ। परिस्थिति फरक होला, मजदुर वर्गले त्यो बेला लाख रुपियाँ कमाउला महिनामा, तर धनी वर्गले त्यो बेला करोड कमाइरहेको पनि हुनेछ। अथवा डिस्प्यारिटी, असन्तुलन, ग्याप, यो ग्याप आज मात्रै होइन, युग युग रहिरहनेछ। यो ग्याप नै मार्क्सवाद जीवित रहने, वर्ग सङ्घर्ष जीवित रहने आधार हो। वर्ग सङ्घर्ष जबसम्म रहन्छ तबसम्म मार्क्सवाद पनि हराउँदैन, कम्युनिस्ट आन्दोलन पनि हराउँदैन। खालि कम्युनिस्ट पार्टीले आफूलाई समयअनुसार, आजको विज्ञान प्रविधि, आजको उत्पादनको परिस्थिति, आजको समयअनुसार, आजको चेतना अनुसार आफूलाई मोडरेट गर्दै आफूलाई मिलाउँदै जान सक्नुपर्छ।
त्यसो भए मलाई तपाईँको आत्माले के भन्छ? तपाईँ त विगत लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा हुनुहुन्छ। मैले यो आज लोकतन्त्र दिवसको दिन मैले ती आम कम्युनिस्ट कार्यकर्तालाई बुझ्ने भाषामा बताइदिनुहोस्, तपाईँको मनले के देखाएको छ भनेको टुटफुटको राजनीति पनि देख्यौँ कम्युनिस्टमा, आरोप प्रत्यारोपको राजनीति पनि देख्यौँ, एउटै प्लेन उडाएको पनि देख्यौँ, त्यो एक्सिडेन्ट नराम्रोसँग भएको पनि देख्यौँ। तपाईँले भन्नुभयो भने 1.5 महिनाको यो अन्तरालमा हामी धेरै ठुलो समीक्षा गरिराखेका छौँ। समीक्षा कतापट्टि छ? एक हुनेपट्टि छ कि आरोप प्रत्यारोपपट्टि छ कि केमा छ?
म नेपाली कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता, पदको हिसाबले अर्काले हेर्दा नेता देख्ने ठाउँमा छु र हाम्रो समीक्षा आज तीनटा विषयमा केन्द्रित छ। पहिलो, जनतासँग सबैभन्दा घनिष्ठ नजिकको सम्बन्ध राख्नको निम्ति जनजीविकाका प्रश्नहरूमा हामी सबभन्दा बढी केन्द्रीकृत हुनुपर्छ। जनताका आवाज उठाउने कुरामा कमी हुँदा हामी ग्रास रुटबाट अलग भयौँ। यसकारण जनताको बिचमा जानुपर्छ भन्ने पहिलो हाम्रो धारणा छ। सबै कम्युनिस्टहरूले गर्नुपर्छ त्यही। हामीले त्यही रुटलाई छोड्यौँ र आज यो धोका पायौँ। यो धोका पनि शिक्षाको धोका हो, सधैँभरिको साथ छोडेको सम्बन्ध विच्छेद होइन भन्ने अर्थमा हामीले बुझेका छौँ। अर्को कुरा हामीले बुझेका छौँ, कम्युनिस्टहरूको विभाजनले जनताको मनमा नयाँ प्रकारको निराशा पैदा गरेका छ, सुशासन दिन गरेका छ, गरेको रहेछ।
गरेको रहेछ भन्नुहोस् न।
त्यो सबै कुरा देखेपछि आज हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी चाहिँ सम्पूर्ण कम्युनिस्टहरू, वामपन्थीहरू, देशभक्तहरू, राष्ट्रिय स्वाभिमान र आत्मसम्मानको लागि लागिरहेका सम्पूर्ण जनसमुदाय स्वदेश विदेश जहाँ नेपालको शुभचिन्तक हुनुहुन्छ, आउनुहोस् हामी मिलेर साथमा बसेर फेरि देशलाई एउटा पुनर्जागरणको नयाँ दिशामा जाउँ, ल्याउँ कि त्यहाँ राष्ट्रियताको सम्बल उठाउने नेपाली हातहरू बलियो भएर आउन् र वैदेशिक प्रकार हस्तक्षेप, भूराजनीतिक चलखेल यी सम्पूर्ण कुराबाट मुक्त गरेर एउटा स्वतन्त्र स्वाभिमान नेपाललाई फेरि सशक्त बनाऊ भन्ने विषयमा हामी अर्को दिशामा ध्यान केन्द्रित गरिरहेछौँ। र हाम्रो तेस्रो कुरा के छ भने कि हामीले संविधानमा समाजवाद त लेख्यौँ, समाजवादी आर्थिक नीति कार्यक्रमहरू कसरी लागू गर्यौँ त,
कहाँनिर गऱ्यौँ?
कहाँनिर गर्यौँ त, त्यसले कति उपलब्धि, कति गर्नु पर्थ्यो, कति गर्यौँ होला, कति गर्न सकेनौँ। सानातिना सुरुवात गरेका योजनाहरू जो थिए, सामाजिक सुरक्षाका कतिपय योजनाहरू सुरुवात गरिएको थियो, विकास निर्माणको नयाँ ढाँचा सुरुवात गरिएको थियो, तर ती चिजहरू कहाँ पुगे त? त्यसलाई हामीले जनताको अपेक्षा अनुसार माथि उठाउन सकेनौँ। अब हाम्रो अर्को ध्यान यसमा हुनेछ कि संसदमा, सरकारमा, सडकमा, सदनमा, हरेक ठाउँमा जनताको समाजवादी एजेन्डालाई उठाएर नागरिक अथवा नेपाल जागरणको अर्को अभियानमा हामी हिँड्नेछौँ। सङ्गठनको आन्तरिक व्यवस्थापनको चौथो पक्ष छ।
म आउँछु त्यसमा। तपाईँले यो भन्दै गर्दाखेरि यो बुद्धि अहिले निर्वाचनमा हारेपछि आएको कि पहिला नआएर यस्तो अवस्था आएको हो?
हेर्नुहोस्, हारजित त पहिले पनि थियो, तर त्यसलाई बडो नर्मल अवस्थामा हामीले ल्याएको थियौँ कि काङ्ग्रेस कि कम्युनिस्ट, कि काङ्ग्रेस कि कम्युनिस्ट हुँदै आयो नि त।
थियो।
आज तपाईँ यो 76 70 77 वर्षको कम्युनिस्ट आन्दोलनको इतिहासमा खास गरी 46 साल पछाडिको यति दशकौँ बितिरह्यो, यसमा हामीले काङ्ग्रेस र कम्युनिस्ट दुई मात्रै एउटा विकल्प हो, कि काङ्ग्रेस हुन्छ कि कम्युनिस्ट हुन्छ, कि पुँजीवादी हुन्छन् कि समाजवादी हुन्छन् भन्ने प्रकारको प्रतिस्पर्धाको रुटबाट हामी हिँडिरहेका थियौँ। मनोविज्ञान पनि त्यही प्रकारको थियो। जनतासँग अलिकता अलग थलग भए पनि तिनीहरूसँग विकल्प छैन, हाम्रै त हो नि, कि यता हुन्छन् कि त्यता हुन्छन् भन्ने जस्तो थियो।
हाम्रै त हुन् नि भन्ने थियो।
अरूलाई धेरै गन्या थिएन, यो एक प्रकारको अहम पनि थियो होला, होइन?
ओ
अब अहिले त के आयो भने कङ्ग्रेस र कम्युनिस्ट दुइटैलाई तल पारेर तेस्रो शक्ति निक्ल्यो। अब यो तेस्रो शक्ति कसरी बन्यो? केही कङ्ग्रेसहरूबाट, केही कम्युनिस्टहरूबाट, यिनीहरूबाट थपिएर तेस्रो शक्ति बन्यो। अब चुनौती त आयो हो। अब शिक्षा लिने कुरा गर्नुभयो नि, पहिलेको शिक्षा थोरै लिइएको थियो, अहिले गम्भीरतापूर्वक अस्तित्वमाथि पो सङ्कट पर्छ कि भन्ने ढङ्गको शिक्षा लिने एउटा नयाँ क्रम सुरु भयो। किनकि घटनाक्रमले, वस्तुस्थितिले न शिक्षा लिन्छ नि त।
भनेको 46 देखि तपाईँहरू जुन कङ्ग्रेस र कम्युनिस्ट प्रजातान्त्रिक र अर्को धार भनेर वामपन्थी धार भनेर जसरी तपाईँहरू राज्य ड्राइभ गर्न खोजिराख्नु भएको थियो, पोलिटिक्सलाई, नेपालको पोलिटिक्सलाई अगाडि लैजान खोजिराख्नु भएको थियो, यो तेस्रो धार आयो, तेस्रो शक्ति आयो, जुन शक्तिले तपाईँहरूलाई साँच्चै भन्ने हो भने अहिले धुलोमा सुताएर बुटले हाने जस्तो बनाएको अवस्था छ। तपाईँहरू घाइते हो कि कसरी बुझौँ?
यहाँ यसलाई यसरी बुझौँ, त्यो कम्युनिस्टलाई मात्रै भन्नुभएको होइन, तपाईँले पक्कै पनि कङ्ग्रेसलाई पनि भन्नुभयो, राप्रपालाई पनि भन्नुभयो, अरू त्यो बेला भएका मधेसवादी दलहरूलाई पनि भन्नुभयो। त्यसकारण यो बुटले हानेको चाहिँ कम्युनिस्टलाई मात्रै होइन, अरू सबै स्थापित राजनीतिक दलहरूलाई भनेको।
मैले त्यही भएर कम्युनिस्ट र प्रजातान्त्रिक धारको कङ्ग्रेस भनेको यही धारमा त थियो देश भनेको, यसले बुटले हानिसकेपछि तपाईँहरू अहिले घाइते अवस्थामा हो कि घाइते भएर तपाईँहरू आइसियुमा जानु भएको छ कि तपाईँहरू अब हामी साँच्चै त्यो जुन छ अघि तपाईँले भनेका तिनवटा विषय, यसले हामीलाई उपचार गर्छ र माथि आउँछौँ भन्ने छ कि यो तेस्रो शक्तिले दबाएको दबाई गर्ने अवस्था छ?
हजुर, यहीँ थियो। हजुर, छैन।
मलाई बताउनुहोस् त।
बिचरा यो तेस्रो शक्ति यो असन्तोषबाट, निराशाबाट, कुण्ठाबाट जनताले जनताले राजनीतिक दललाई एकपटक बदला लिनुपर्छ भन्ने जनताले लिएको राजनीतिक बदलाबाट जन्मेको सरकार हो। यो राजनीतिक बदला उनीहरूले आफ्नो वैचारिक राजनीतिक निष्ठा छोडेर लिएको बदला होइन।
ए, जनताले तपाईँहरूसँग राजनीतिक बदला लिएको। ए ए अह
हो, हामीलाई बदला लिएका, जनताले लिएका। यिनीहरू त एउटा माध्यम पात्र मात्रै हुन्।
ए अह
अहिलेको रासोपा जो सरकार छ, तपाईँ विचारको हिसाबले कङ्ग्रेससँग नजिक छ विचारको हिसाबले, तर कङ्ग्रेसलाई उसिनेर अगाडि आयो। यो नव उदारवादी शक्तिको प्रतिनिधि हो नेपालमा रासोपा।
रासोपा।
यसले कुनै नयाँ कुरा दिन सक्दैन।
तपाईँहरू कुन शक्ति? यो नव उदारवादी शक्ति कसरी भयो?
हो, हामी नव उदारवादको विरोधी शक्ति, हामी समाजवादी शक्ति। भला त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सकेनौँ भनेर यति धेरै दण्डित भइरहेछौँ, तर वैचारिक कोणबाट हेर्दाखेरि यो शक्तिसँग हाम्रो विचार मिल्दैन, होइन? हामीले सोचेको अर्थतन्त्रको ढाँचा र उसले सोचेको अर्थतन्त्रको ढाँचा अलग हो। उत्पादन सम्बन्ध हामीले सोचेको र उसले सोचेको उत्पादन सम्बन्ध पनि अलग हो। तथापि म अहिले त्यतातिर गइरहेर जान चाहन्न। मेरो कुरा यति मात्रै छ, यसले सरकार राम्रोसँग चलाओस्, संविधानले उसलाई सरकार बनाउने अवसर दियो। त्यो अवसरलाई संविधानले मलाई के भन्यो भने संविधान अन्तर्गत सरकार बनाएको छ, त्यसकारण तिमीले समर्थन गर्नु भएर भन्यो। मैले संविधानलाई मानेको, यो सरकारलाई समर्थन गरेको भन्दा बढी संविधान पालना गरेको, किनकि वैचारिक रूपले मभन्दा पृथक सरकार बन्यो। अब संविधान पालना गरेर मैले पर्खेर हेरिरहेको छु, कम्युनिस्ट आन्दोलनले, कङ्ग्रेसले, कसले कसले सबैले हेरिरहेछ, उनीहरूले कसरी काम गर्छन्, गुण दोषको आधारमा उनीहरूलाई मूल्याङ्कन गर्ने हाम्रो आजको परिस्थिति हो पहिलो। दोस्रो कुरा हामीले के सम्झनुपर्छ भने यो सरकार उसकै अन्तर्विरोधको कारणले मात्रै ढल्न सक्छ। मानौँ ठुलो कुरा गर्नुहुन्छ भने संसारमा भइरहेको पुँजीवादमाथिको सङ्कट हाम्रो देशको सरकारलाई पनि पर्न सक्छ, होइन? आजको भूराजनीतिक जटिलता जुन छ, यसको तानातान, यसको खिचातानीको असर यसलाई पनि पर्न सक्छ। उनीहरू आफैभित्र पनि ठुलो अन्तर्विरोध छ नि, त्यो विकास हुन्छ नि त्यो अन्तर्विरोध। मानौँ हिजोको जस्तै कुरालाई सम्झने हो भने आज रवि र बालेनजीहरू उहाँ पनि एउटा गठबन्धन गरेरै चुनावमा आउनुभएको हो नि। यसलाई एउटा पार्टीको नाम लिएर उहाँहरू आउनु भएको छ, तर भित्र भावनात्मक रूपले, राजनीतिक रूपले त त्यो पनि एउटा गठबन्धनै थियो। यो गठबन्धन कति लामो समयसम्म उहाँहरूले टिकाउने कुशलता प्राप्त गर्नुहुन्छ, सफलता प्राप्त गर्नुहुन्छ, यसमा पनि उहाँहरूको भविष्य, उहाँहरूको पर्फर्मेन्स निर्भर गर्छ। हामी राजनीतिक दलहरू जो पराजित भयौँ, हामी कसरी जनताको बिचमा गएर ती मतदातालाई आफूतिर फर्काउन सक्छौँ र कार्यकर्तालाई जागरुक बनाउन सक्छौँ, यसले पनि फरक पार्छ। यसकारण यी 5-7 वटा कम्पोनेन्टहरू, त्यो सबैभन्दा ठुलो जनतालाई जे जे अपेक्षा रासोपाले बाँडेको छ, बालेन सरकारले बाँडेको छ, हो त्यो अपेक्षा कसरी सम्बोधन गर्छ सबभन्दा ठुलो। हिजो पनि जनताको अपेक्षा सम्बोधन गर्न नसकेर
भनेको त्यसो भए यो सरकारले कस्तो गर्छ, उसले बोले अनुसारको पुरा गर्छ कि गर्दैन, नगर्दाको दिन हामी माथि उठ्न सक्छौँ भने हो,
होइन, उसले गर्छ गर्दैन, ऊ कति सफल कति असफल हुन्छ भन्ने त्यसले मानक त्यो निर्धारण गर्छ, त्यसले मानक स्थापित गर्छ।
त्यसले मानक स्थापित गर्यो।
तर हाम्रो हिसाबमा त हाम्रो आफ्नै मानक छ नि। हामी विचारमा, मार्क्सवाद लेनिनवादमा, हामी समाजवादमा विश्वास गर्ने राजनीतिक कर्मीले जनतालाई कति मार्क्सवाद लेनिनवादप्रति, समाजवादप्रति, क्रान्ति र परिवर्तनप्रति, इतिहासले हामीले स्थापित गरेका हाम्रा गौरवमय परम्पराप्रति, राष्ट्रियताप्रति, जनजीविकाको कुरामा हामीले जति मेहनत गर्छौँ, जनतालाई जति आकर्षित गर्छौँ, हाम्रो निर्माण गर्ने, बिल्डअप गर्ने आधार त्यो हो। उसको आधार आज सरकारमा डेलिभरी के दिन्छ त्यसको आधारमा उसले आफ्नो पार्टी निर्माण गर्छ। हाम्रो आधार सरकारले गरेका कमीहरूलाई पनि देखाउँदै हाम्रो आफ्नो वैचारिक स्थापत्यलाई अगाडि बढाउने जे जे कामहरू छन् त्यसले हाम्रो आधार तयार गर्छ। त्यसकारण हामी विचारमा आधारित पार्टी, उनीहरूसँग विचार केही पनि छैन, घुमिफिरी उनीहरूको विचार पुँजीवादी विचारै हो।
नव उदारवादी भन्नुभयो नि तपाईँले।
त्यसकारण नव उदारवादी पुँजीवादकै विकास हो त्यो
भनेपछि अब त्यसमा यसमा त म अझै डिटेलली अहिले पछि कुरा गरौँला। अब तपाईँहरू मिल्ने कि सकिने, अब सच्चिने कि सकिने, 74 फर्काउने कि तपाईँहरू अझै पनि गल्दै जाने?
मिल्ने। यो धेरै गम्भीर प्रश्न छ। हामीले धेरै पटक छलफल गरिसकेका छौँ र मेलजोलको लागि नेपाली कम्युनिस्ट पार्टीले आफ्नो प्रस्ताव तयार गरिरहेको छ। हामी सबभन्दा पहिले देशका वामपन्थी, देशभक्त, लोकतान्त्रिक शक्तिहरूलाई, यो संविधान निर्माण गर्ने शक्तिहरूलाई विभिन्न ढङ्गले विभिन्न एजेन्डामा एक ठाउँमा ल्याउन चाहन्छौँ। पहिलो।
दोस्रो कुरा, हामी आफूलाई आम जनताको बिचमा केन्द्रीकृत गरेर जान चाहन्छौँ र जनताका स्थानीय सङ्घर्षहरूलाई विकास गर्ने गरी, जनताको एजेन्डा उठाउने गरी, हिजो गुमेको हाम्रो विरासतलाई फिर्ता गर्ने गरी गरिब निमुखा जनताको हितमा आफूलाई केन्द्रीकृत गर्न चाहन्छौँ। र यस क्रममा हामीलाई विश्वास छ कि नेपालमा भएका कम्युनिस्ट पार्टीहरू, वामपन्थी शक्तिहरू, देशभक्तहरू बिस्तारै हामीसँग केन्द्रीकृत हुँदै जानुहुनेछ। अर्थात् हामी र उहाँहरू सबै मिलेर एउटा नयाँ देशको वामपन्थी देशभक्तहरूको शक्ति निर्माण गर्नेछौँ र कम्युनिस्ट पार्टीले त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्नेछ र शक्ति सुदृढ गर्नेछ। हामी पुनर्जागृत हुनेछौँ, सशक्त हुनेछौँ।
तपाईँले यो भन्दै गर्दा बिचमा एउटा ट्याक्क प्रश्न गरेँ। एकजना वृद्धले के भन्नुभयो भने, बाबु हामीलाई त पेन्सन दिएको त सूर्य भन्ने पार्टी, कुन पार्टी हो थाहा छैन, सूर्य चिन्हको पार्टी, यसलाई त छोड्न हुन्न, हाम्रो जिन्दगी बनाइदिएको यो दल यो सूर्य चिन्हले हो भन्ने मानिसहरूले अहिले मत परिवर्तन गरे। सर, सबै एकताबद्ध हुनको लागि एउटा प्रयास तपाईँहरूले गर्नुभयो 2074मा निर्वाचनसँगै नजिकिँदै गर्दाखेरि जनताले धेरै अपेक्षा गरे र त्यहाँ सिद्धान्तको कुरा थिएन, त्यहाँ विचारको कुरा थिएन, त्यहाँ इगोको क्लेश थियो, लडाइँ थियो। पार्टी होलान् कम्युनिस्ट धेरै छन्, व्यक्तिगत इगो र अहङ्कार र त्यो चरित्रबाट तपाईँहरूले मुक्ति पाएर एक हुने लक्ष्य हो कि फेरि त्यही रिस, द्वेष, क्लेश र आशा भन्दा पनि त्यो खालको लोभ लालचमा बन्ने एकता हुन्छ?
हो, अब पुनरावलोकन गर्छु भनेपछि आफूलाई पुनरावलोकन गर्छु, समीक्षा गर्छु, निर्मम समीक्षा गर्छु भन्नेतिर लागेपछि विगतमा नेतृत्वले गरेका अहमहरू, गलत क्रियाकलापहरू, उसले समेट्न नसकेका उसका असफलताका पक्षहरू, उसका सफलताका पक्षहरू पनि सबै विचारणीय बन्न पुग्छन् र त्यसका दुधका दुध पानीका पानी छुट्याउनु पर्ने परिस्थिति निर्माण हुन्छ। आज हामीले हेर्दा तपाईँहरूले देखे जस्तै मैले पनि देखेको छु, नेतृत्वहरूको अहम र साना साना युगहरूलाई समाप्त गर्दै गयो भने एकताको, सहकार्यको सम्भावना धेरै छ। सबभन्दा पहिले सहकार्यबाट सुरु हुन्छ, त्यो सहकार्यले अगाडि बढ्दै जाँदा एकताको ठाउँमा पुर्याउन पनि सक्छ भनेर आशा गर्ने ठाउँहरू पैदा हुँदै जान्छन्। अब सचिने नै हो, सकिने बाटो हिँड्नको निम्ति त केही गर्नै पर्दैन, पार्टी बनाउनै पर्दैन, होइन?
देखिने रहेछ त।
यो यसलाई सकिएको भन्न मिल्दैन। केही समय कङ्ग्रेस सकिएको थियो, तपाईँलाई थाहा छ, 64 सालमा कङ्ग्रेस सकिएको थियो, फेरि उठ्यो, फेरि उठ्यो कङ्ग्रेस। 64 सालमा सकिएको कङ्ग्रेस त उठेर हिजो अस्तिसम्म त पहिलो शक्ति थियो त संसदमा, होइन? हामी 64 सालमा हामी पनि सकिएका थियौँ, माओवादी त्यति धेरै माथि थियो, अर्को पटक माओवादी तल झऱ्यो, हामी माथि उठेको उठे गऱ्यौँ नि त। अब त्यही पार्टी फुट्यो, विभाजित भयो र पनि एमाले लगभग 27 लाख भोट ल्याएर देशको ठुलो जनमत भएको पार्टी स्थापित गरेको थियो नि, होइन? त्यस कारण यो भइरहन्छ, किनकि हामीले प्रतिस्पर्धाको प्रणाली अपनायौँ नि। यो प्रतिस्पर्धामा भाग लिएर प्रतिस्पर्धाद्वारा जनताको मन जितेर कम्युनिस्ट आन्दोलनलाई विकास गर्नको निम्ति प्रतिस्पर्धाको प्रणालीमा हामी भाग लिएको।
त्यसो भए कम्युनिस्ट आन्दोलन विकास गरेर नेपालमा समाजवाद ल्याउन, जुन समाजवाद उन्मुख अर्थतन्त्र भनेर संविधानमा लेख्नु भएको छ, तपाईँहरू कम्युनिस्टहरू चाहिँ सिद्धान्त एउटै भएका कम्युनिस्टहरू फरक फरक किन हुनुहुन्छ त? त्यसो भए एक हुन किन सक्नुहुन्न?
अघि तपाईँले एउटा प्रश्न उठाउनु भएको थियो, कतिपय युगहरू, कतिपय त्यसका पहिलेका विरासतका प्याटर्नहरू छन् नि, पहिले कुन ठाउँबाट त्यो कुन स्कुलबाट हुर्किँदै आयो, त्यसले आफूलाई कति धेरै अहम ठान्यो। हामी एउटा स्कुलबाट हुर्केर आयौँ, होइन? 36 सालदेखि हामीले आफ्ना नीतिहरूलाई परिवर्तन गर्दै ल्यायौँ। 46 सालमा आएपछि नीतिलाई अझै परिवर्तन गर्दै ल्यायौँ। त्यो बेला हामी एमाले थियौँ। हाम्रो नीति शान्तिपूर्ण सङ्घर्षबाट उपलब्धि प्राप्त गर्दै जाने नीति बन्दै गयो। माओवादी जनयुद्धको नीतिबाट हुर्कँदै गयो। हाम्रा आफ्ना स्कुलहरू फरक भएको हुनाले त्यसलाई एक ठाउँमा मिसाउनको निम्ति हामीलाई समय लागेको। अब त्यसबिचमा धेरैवटा प्रयास पनि गऱ्यौँ। ती प्रयासहरू कहिले सफल भए, कहिले असफल भए। अब सबभन्दा हो दिगो भएन।
दिगो भएन भन्नुहोस् न।
अब त्यो दिगो केले भएन? त्यो सफल र असफलभित्रै दिगोपनको कुरा छ नि त, त्यो दिगो भएन। अब त यति ठुलो धक्का खाइसकेपछि त त्यसलाई दिगो बनाउनेतिर त सम्भवतः अहिले भएका नेताहरू एमाले पनि सोध्छ होला, नेपाली कम्युनिस्ट पार्टीले त बारम्बार सोचिरहेकै छ। एमाले पनि आजकै अवस्थामा त रहिरहन्छ जस्तो मलाई लाग्दैन। हामी पनि यही अवस्थामा रहँदैनौँ, केही न केही नयाँपन आउँछ र सकारात्मक नयाँपन आउँछ र घाम उदाउँछ,
घाम उदाउँछ, तारा चम्किन्न त्यसो भए।
उदाउँछ होइन। घाम उदाउँछ भन्नुको अर्थ साङ्केतिक रूपमा उज्यालो दिन आउँछ, कम्युनिस्टहरूले विकास गर्छन् भन्ने बुझ्नु पर्यो। यो चुनाव चिन्हको कुरा मैले गरिरहेको छैन।
ठिक छ, त्यसो भए अब एउटा कुरा बताउनुहोस्, पार्टी तपाईँ अहिले मैले तपाईँलाई सम्बोधन गर्दै भने पार्टी केन्द्रीय कार्य संयोजन समिति सदस्य, पार्टीमा नेतृत्व संयोजकको हातमा छ, 45 जनाको एउटा सानो छ, त्यसपछि माथि 23-2400 कति पुर्याउनु भएको छ, तल त के छ थाहा छैन, मतले चाहिँ देखायो। भनेपछि यो पार्टी निर्वाचनपछि तपाईँहरूले मिटिङ आज पनि छ होला सायद, म तपाईँसँग कुरा गर्दै गर्दाखेरि थियो, तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? फरक धारका, फरक विचारका, फरक एङ्गलका कम्युनिस्टहरू एक ठाउँमा आउनु भएको छ र अहिले यो परिवेश छ, तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? तपाईँको पार्टी भन्दै हुनुहुन्छ सबैलाई एक बनाउँछु पनि भन्नुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हेर्नु, सबैलाई एक बनाउनु सजिलो काम होइन।
होइन।
मान्छे सृजनशील प्राणी हो, चिन्तनशील प्राणी हो। उसका इच्छा स्वार्थहरू सबैलाई नमारिकन सम्झौतामा कोही पनि आउन सक्दैन। त्यसकारण धेरैलाई एक ठाउँमा सम्झौतामा ल्याउने कुरा गाह्रो नै छ, तर यो कठिन काम हामी गर्छौँ। दोस्रो कुरा, अरू सबैलाई हामीले समेट्यौँ, अरू केही कम्युनिस्ट पार्टीहरू बाँकी नै छन् समेट्नलाई, 3-4वटा 5वटा कम्युनिस्ट पार्टीहरू बाँकी नै छन् एउटा ठुलो शक्तिको रूपमा रहेको हो।
त्यो झोलाका कम्युनिस्टहरूलाई समेट्नुभयो।
तिनलाई अरू पनि झोलाकै कम्युनिस्टहरू अरू पनि हुनुहुन्छ होइन। अब उहाँहरूलाई किन त्यो हामीले त्यसरी सम्झने, तर आफ्नो व्यक्तित्व, ऐतिहासिक व्यक्तित्व निर्माण गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, त्यो उहाँहरूलाई हामीले समेट्ने प्रयास गर्छौँ। एउटा पार्टी बाँकी रहन्छ, नेकपा एमाले। नेकपा एमाले आज गम्भीर आत्मसमीक्षा र पुनर्विचार गर्ने त्यसको ठाउँमा उभिएको छ। त्यहाँभित्र पनि नेतृत्व, काम गर्ने तरिका, शैली, धेरै विषयहरूमा अन्तर्विरोधहरू पैदा भइरहेको, छलफल भइरहेको सुन्न पाइएको छ। निश्चय नै त्यसले पनि आफूलाई काँचुली फेर्ने गरी कहीँ हिँडाउनेछ। त्यस पछाडि यी सबै कुराहरू सम्भव हुँदै जानेछन्।
ओके, बडा मिठो कुरा भनेको त्यही भएर तपाईँहरूले महाधिवेशनको मिति नतोकेको?
होइन, महाधिवेशन त हामी लगभग असोजतिर गर्छौँ भन्ने हाम्रो तयारी नै छ। महाधिवेशनको मितिले धेरै ठुलो फरक पार्दैन। महाधिवेशन गरिसकेपछि पनि मिल्न सक्छ, अब महाधिवेशन अगाडि पनि कतिपय कुराहरू मिल्न सक्छन्। तर आज हाम्रो मुख्य एजेन्डा सहकार्यको छ।
एमालेसँगको?
जोसँग पनि, वामपन्थी देशभक्तहरूसँग जोसँग पनि सहकार्य, किनकि देशका लागि सहकार्य चाहियो नि।
त्यसो भए अहिलेको जुन सङ्ख्या छ नि, संसदीय राजनीतिमा आइसकेपछि त सङ्ख्या अङ्कगणितलाई हेर्नु पर्यो। अपेक्षा अर्कै थियो, भयो अर्कै, परिणाम अर्कै आयो। मैले अघि भने नि धुलो।
अङ्कगणितलाई मात्रै धेरै नहेर्नु न। अङ्कगणित त अस्ति कङ्ग्रेस र एमालेको सरकारकोमा पनि त संसदमा अङ्कगणित ठुलो थियो नि।
त्यसो भए अब तपाईँहरूको भूमिका के हुन्छ
यो त मैले अनेक पटक भनिसकेँ।
संसदमा?
अब हाम्रो भूमिका के हुन्छ भने अघि तिनवटा विषयमा मैले केन्द्रित गरेँ। तपाईँ बाहिरको राजनीतिक परिदृश्यलाई निर्माण गर्न, कार्यकर्तालाई उत्साह वृद्धि गर्न र वामपन्थीहरू देशभक्तहरू एक ठाउँमा जोडिनुपर्छ भन्ने कुरालाई जोड दिन हामी वामपन्थीहरूको बिचमा सहकार्य र एकताको प्रस्ताव लिएर अगाडि बढ्छौँ। पार्टीको आन्तरिक जीवनलाई सुव्यवस्थित गर्नको निम्ति हामी पुनर्गठन र पुनर्जागरण, पुनर्संरचनाको एजेन्डा लिएर अगाडि बढ्छौँ। संसदमा प्रभावकारी भूमिका निर्वाह गर्नको निम्ति गुण दोषको आधारमा उसलाई खबरदारी गर्ने दिशामा अगाडि बढ्छौँ, सहकार्यको दिशामा अगाडि बढ्छौँ। सडकमा पनि, संसदमा पनि, पार्टीमा पनि हाम्रो भूमिका बिल्कुल एक क्रान्तिकारी कम्युनिस्ट पार्टीको बनाएर अगाडि बढ्छौँ।
अब त्यसो भए अहिलेको परिणामपछि बनेको सरकारको बारेमा, यो सरकारले तपाईँहरूलाई धेरै धारे हात लगायो, यो सरकारले तपाईँहरूले 35 वर्षमा गरेका फेयरस्तालाई जनता समक्ष पुर्याइदियो, जसका कारण तपाईँहरूले नमिठो हार बेहोर्नु पर्यो। करिब करिब 2/3 सरकार छ। सरकार बनेपछिका गतिविधिलाई यो सरकारलाई तपाईँले कसरी नियाली राख्नु भएको छ, कसरी विश्लेषण गर्नु भएको छ?
एक प्रसिद्ध चिनिया दार्शनिकले उनलाई कसैले प्रश्न सोध्यो, गुरु मलाई एउटा कुरा बताइदिनुहोस् त, यो दाँतले कडा कडा चिज टोक्छ, धेरै मजाले चपाउँछ, तर यति कडा चिज चाँडै झर्छ, यो जिब्रोलाई चाहिँ केही पनि हुँदैन, किन होला भनेर सोध्छन् होइन। दाँतको आयु छोटो किन किन यो कडा छ, कडाको आयु छोटो हुन्छ, जिब्रो नरम छ, मिल्न सक्छ, ती सबैलाई मिलाएर उसले बनाउन सक्छ, त्यसकारण यसको आयु लामो छ। त्यसकारण यो हत्तपत्त झर्दैन, यो काटिएर च्यातिएर जाँदैन भनेर उनले जिब्रो सकिन्छ।
बरु दाँत झर्छ, जिब्रो त मरेपछि मात्रै सकिने हो।
त्यसकारण धेर कडा भएर यो सरकार जसरी हिँड्न लागिरहेछ नि, देखाउँछ हाइफाई होइन, विचार छैन, सिद्धान्तमा केही काम गर्नु छैन, सिद्धान्त अरूले बनाइदिइसकेका छन्, पहिले नै पुँजीवादी सिद्धान्त बनाइदिनै सकेका छन्, त्यसैलाई विकास गर्नको निम्ति उसले केही कोसिस गर्नुपर्ने हो, त्यहीभित्रबाट उसले आफ्नो विकल्पहरू खोज्नुपर्ने हो। अब अलिकति नयाँ भएर आएको छु, यत्रो दुई तिहाई नजिकको सरकार छ, त्यसले गर्दा केही त मैले तत्काल गरेर देखाइनँ भने त यिनीहरूलाई तल आउन सक्दिनँ भन्ने हिसाबले ऊ जसरी सोचिरहेछ नि होइन, यो कडापन उसको धेरै दिन टिक्दैन। यही कडापनले अस्ति दीपक शाहलाई हटायो, दीपकुमार शाहलाई, यही कडापनले सुदन गुरुङ जन्मायो, यही कडापनले मतलब हेर्नुहोस् भोलि एउटा समय यस्तो आउनेछ, यो कडापन जुन एउटा षड्यन्त्रको सिद्धान्तको आधारमा जुन ढङ्गले मान्छे हिँडिरहेछन्, धेरै व्यक्तिहरू भोलि यो सरकारले आफूलाई जोगाउला, अर्को सरकार आउँदा यही सरकारका प्रधानमन्त्रीहरूसहित जेल पर्न बेर छैन। त्यसकारण सबै कुरा विचार गरेर
भनेको त्यो तपाईँले भन्नुभयो नि दाँत र जिब्रोको यो कडा हुँदाखेरि चाहिँ छिटो झर्छ, त्यो दार्शनिकले बोलेको कुरालाई तपाईँले
हेर्नुहोस्, म तपाईँलाई एउटा धेरै ठुलो चाहिँ महत्त्वपूर्ण कुरा, आज संसारको सबभन्दा प्रचलित सिद्धान्तहरूमध्ये एउटा सिद्धान्त बताउँछु। कार्ल मार्क्सले 1850-52तिर भनेको कुरा म तपाईँलाई सम्झाउँछु। उनले के भनेका छन् भने मान्छेले आफ्नो इतिहास चाहिँ आफैले निर्माण गर्छ, आफैले निर्माण गर्छ। तपाईँ र म नै इतिहासको निर्माता हुन्छौँ, तर मेरा खुसीले इतिहास निर्माण गर्न म पाउँदिनँ,
हो।
होइन? मैले इतिहास निर्माण गर्दा मेरो विरासतबाट मात्रै निर्माण गर्छु। आजभन्दा अगाडिका मेरा गतिविधिहरू के के छन्, सम्बन्धहरू कस्ता छन्, समाज कस्तो छ, संस्कृति कस्तो छ, कसरी म ग्रुम भएर विकास भएर आएँ, त्यसको आधारमा विरासतमा मात्रै इतिहास निर्माण हुन्छ। त्यही कारण मैले कल्पना गरे जस्तो इतिहास हुँदैन, मैले
भनेको मैले व्यक्तिगत सोचेर इतिहास बन्दैन, त्यो विरासतले गराउने हो।
मात्रै इतिहास निर्माण हुँदैन, त्यो विरासतसँग जोडिएर आउँछ।
त्यसो भए अहिलेको विरासत ठ्याक्कै तपाईँलाई मैले जोड्न खोजेको, सरकार बन्यो, विरासत त यसको 3 वर्षको विरासत छ होइन? र सरकार बनिसकेपछिको विरासतको आधार हेर्दाखेरि तपाईँले लाक्षणिक रूपमा अथवा भोलि के देख्नुहुन्छ, यो विरासत कस्तो खालको रहेछ?
हेर्नुहोस्, यो विरासत ऊ त्योभन्दा पछाडि कुन वर्ग धरातलबाट, कुन चेतनाबाट कसरी जन्मियो? मानव रासोपा कसरी जन्मियो, रासोपाका नेता कहाँ हुनुहुन्थ्यो, उहाँ कसरी नेपाल आउनुभयो, कसरी जन्मिनुभयो, होइन? अब यहाँबाट पनि एउटा विरासत सुरु हुन्छ। आउने बित्तिकै कस्ता कस्ता वाद विवादहरू आए, आज कस्ता कस्ता आरोपहरू छन्, होइन? यहाँबाट सुरु हुन्छ, होइन? आउँदा आउँदै प्रवेश गरेको सांसद पद कसरी खुस्कियो, कसरी सांसद पद फेरि जोडियो, नागरिकताको विवाद, किर्तेरा के अरे दोहोरो राजधानीको विवाददेखि लिएर जोड्दै जोड्दै कहिले लुसिफरको विवाद, कहिले टिओबीको विवाद, कसै के को विवाद, तपाईँ एकचोटि हेर्दै जानुहोस्। यो विरासत राम्रो मात्रै छैन, एकदमै नराम्रो डार्क साइड पनि, ग्लुमी साइड पनि तपाईँ देख्न सक्नुहुन्छ। एक अर्को आज विजय गरेको एउटा नयाँ वर्तमान छ नि, हो, नयाँ वर्तमानलाई पुरानोले तानिरहेछ। अब सम्झनुपर्छ, मानौ रासोपाका सभापति सहकारी प्रकरणमा दण्डित हुनुहुन्छ कि हुनुहुन्न, दुनियाँले हेरिरहेछ नि। त्यो रासोपाको सभापतिलाई जोगाउन सहकारीमा पीडित भएकाहरूलाई चाहिँ सरकारको कोषबाट पैसा दिन्छु भनेर सोध्छ कि अपचलन गर्नेबाट पैसा उठाएर ल्याउँछ? सरकार दुनियाँले त हेरिरहेछ, यहाँ हेरिरहेछ नि। मजदुरहरू, गरिबहरू, निमुखाहरू, ओ भोलिदेखि कहिलेदेखि फेरि झुपडी घर भत्काउने माइकिङ सुरु भइसक्यो, होइन?
त्यहाँ आउँछु सर, आउँछु म।
त्यो पनि मान्छेले हेरिरहेछन्। सुदन गुरुङजीहरू मात्रै होइन, यो सरकारले आजसम्म कमाएका सम्पत्तिका स्रोतहरू के हुन्, मनी लन्ड्रिङ छ कि छैन त्यहाँ भनेर त्यो खोज्नको निम्ति दुनियाँ आँखा पल्टाएर बसिरहेछ। त्यसमा उसले कति काम गर्छ, हो विरासतहरू यसरी निर्माण हुँदै
अब त्यसो भए विरासतमा ठ्याक्कै मनी लन्ड्रिङको कुरा गर्दाखेरि यसभन्दा अगाडिका सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्दै गर्दा कसैले 4 आना जग्गा, एउटा घर, 5-7 तोला सुन, अनि कसैको बढी भयो भने यो त एकदम भ्रष्टाचारी रहेछ भनेर चाहिँ हुन्थ्यो। अहिले सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भइसकेपछि तपाईँको मन र दिमागमा पहिलो कुरा के आयो?
यो सेतो धन मात्रै चाहिँ होइन रहेछ भन्ने आयो पहिला चाहिँ।
सेतो धन मात्रै होइन रहेछ भने।
होइन रहेछ, सेतो पनि होला, बाबुबाजेले कमाएर पनि राखे होलान्, उनीहरू आफूले पनि कमाइ गरे होलान्, यो सेतो धन मात्रै होइन भन्ने लाग्यो एक। दोस्रो कुरा, दोस्रो पक्षमा चाहिँ मेरो दिमागमा एउटा डिलेमा, दोधारेपना आयो कि यी साथीभाइले अलिकता पछि कमाउनुपर्छ भनेर सम्पत्ति बढाइ चढाइ गरेर सुन देखाइरहेछन् कि अलिकता घटाएर देखाइरहेछन् भन्ने कुरामा कन्फ्युजन आयो, होइन? किनकि सुन जग्गा त देखिन्छ, सुन त घरभित्र भएको कति देखिन्छ देखिँदैन, सुनमा अलिकता बढाउन पाए 2-4 करोड रुपियाँ त यसैबाट पछि थपिँदाखेरि पनि आइहाल्छ कि। अर्थात् मनभित्र उहाँहरूप्रति बडो स्वच्छ भावले यी मानिसले आफ्नो सम्पत्ति विवरण प्रस्तुत गरेनन् र उनीहरूले कमाएको सम्पत्ति धेरै ठुलो सङ्ख्या अपारदर्शी छ, गैर कानुनी छ भन्ने शङ्कासहित त्यसले उत्पादन गर्यो।
भनेको यो रियल होइन भन्ने लाग्यो तपाईँलाई?
यो रियल होइन, होइन, यो रियल होइन, यहाँ बनावटी छ, या त लुकाएका छन् या त थपेका छन्, यो खोज्नुपर्छ।
होइन,
सरकार, बालेन सरकारले यदि साँच्चै निष्ठापूर्वक आफूलाई भ्रष्टाचार विरोधी साबित गर्न सक्छ खोज्छ भने आजका स्वर्णिम वाग्लेदेखि सुदन गुरुङदेखि उहाँ स्वयंको कहाँ कसरी खोज्नुपर्छ, सम्पत्ति खोजेर यसलाई सत्य तथ्य, यसको लाउन्ड्रिङ कति भएको छ, भएको छ कि छैन, होइन, यो चाहिँ लाउन्ड्रिङको कुरा केस हो कि होइन भन्ने कुरा उसले दुनियाँको सामु सार्वजनिक गर्नुपर्छ, अनि मात्रै उसको इमान्दारिताप्रति हामीले विश्वास गर्न सक्छौँ। यो मात्रै होइन, तपाईँ भन्नुहोस् त, भाद्र 24 गते
त्यो त भएरै सम्पत्ति विवरण सार्वजनिक गर्ने होइन र?
जमिन चाहिँ भएर गर्ने, जमिन त कसरी किनिया रहेछ तपाईँले थाहा पाउनु हो नि। गृहमन्त्री भएका सुदन गुरुङजीले मन्त्री हुनुभन्दा 3 दिन अगाडि जमिन किन्नुभएको कुरा त हामीले कता तपाईँ मिडियाले सार्वजनिक गरेका छ, कहिले किन्नुभयो, कहाँबाट किन्नुभयो, कसरी कमाएर किन्नुभयो, हो यो पो खोज्ने हो त। उहाँले किनेकोमा ठुलो हाम्रो विरोध छैन के, होइन? उहाँले किनेको कुरा पारदर्शी हो कि होइन, सेतो धन हो कि होइन, उहाँले कसरी पाउनुभयो, त्यसका आधार, प्रमाण, स्रोत, यो सबै खोज्ने कुरा न हो। अब भ्रष्टाचारको विरुद्धमा भनेर हामीले भ्रष्टाचारलाई जोगायौँ भनेर भ्रष्टाचारको विरुद्धमा बनाउँछु भनेको सरकारले अनि आफ्ना भ्रष्टाचारीहरूलाई खोजेन अथवा मेरा मान्छे भ्रष्टाचारी छैनन् भनेर उसले प्रमाणित गरेन भने त ऊ त भ्रष्टाचारको सबैभन्दा ठुलो सरदार बनेर निक्लिन्छ नि। त्यसकारण बाहिरको तडक भडक गरेर अलिकता कहिले सुकुम्बासीको झुप्रो भत्काएर अलिकता दुई चारजना मान्छेलाई पक्रेर उसले सिँगै सिस्टमलाई भ्रष्टाचार मुक्त बनाउन सक्छ कि सक्दैन? प्रणालीमा हुने भ्रष्टाचार व्यक्तिलाई कारवाही मात्रै गरेर समाप्त हुन्छ कि हुँदैन? प्रणालीभित्र भ्रष्टाचार अन्त्य गर्ने बनाउनु पर्छ कि पर्दैन? यो प्रश्नबाट हामी उसलाई हेरिरहेछौँ नि।
तपाईँले एकदम दह्रो दाँत भन्नुभयो नि, भनेको यो सरकार आएपछि जुन नीति निर्माणको विषयमा उसले परिवर्तन गर्ने, त्यसलाई कसरी हुन्छ परिमार्जन गरेर अगाडि बढाउने र कार्यलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउने भनेर विभिन्न कुराहरू चर्चाहरू आइराखेका छन्। विशेष गरेर शिक्षा क्षेत्रमा भएको राजनीतिकरण अन्त्यको लागि चाहिँ भातृ सङ्गठनहरूलाई चाहिँ खारेज गर्ने कुरा, ट्रेड युनियनहरू खारेज गर्ने कुरा, कर्मचारी ब्युरोक्र्याट्समा, यी सबै कुरालाई हेर्दाखेरि यो नराम्रो पक्ष छ अथवा यो राम्रो पक्ष छ?
यसरी सोचौँ न, यो पनि अंश हो, यो पूर्ण होइन। यसलाई हामीले कहाँबाट सोद्धा सबभन्दा बढी राम्रो देख्छु म भने ट्रेड युनियन आजको संसारको आवाज हो के। ट्रेड युनियन यहाँ मात्रै होइन, संसारको। तपाईँ अमेरिका भन्नुहोस्, चिन भन्नुहोस्, कहाँ भन्नुहुन्छ, साउथ अफ्रिका भन्नुहोस्, भारत भन्नुहोस्, ट्रेड युनियन भनेको जनताको बोली हो, उपभोक्ताहरूको बोली हो, गरिबहरूको, वर्गीकृत समाजका विभिन्न शिल्पकारहरूको, मजदुरहरूको, गरिबहरूको, किसानहरूको बोली हो ट्रेड युनियन। अब तिनको आवाजलाई संस्थागत गर्ने, व्यवस्थित गर्ने, तिनलाई एउटा नैतिक बन्धन, अधिकार र कर्तव्यको सीमाभित्र बाँध्ने हो। तिनलाई बन्द गरेर यो बन्द हुँदैन, त्यसले नयाँ विस्फोट खोज्छ। त्यसकारण यो गलत गरिरहेछन्। यसलाई रेगुलेट गर्ने, यसलाई बाटोमा हिँडाउने, उनको आवाजलाई संस्थागत गर्ने, आवाजलाई ठिक ढङ्गले टिप्ने ठाउँमा लग्यो भने बाटोमा पुग्छ, होइन भने यसले विरोधको प्रतिरोधको सामना गर्नुपर्छ। र भर्खर बन्दै गरेको यो कलिलो सरकारले सबभन्दा पहिले यसैबाट एउटा चुनौती फेला पार्छ। दोस्रो कुरा, दोस्रो तपाईँ भन्नुहोस्, आज सुकुम्बासीहरूको घर भत्काउनको निम्ति सुकुम्बासी वर्गीकरण हो कि होइन भन्ने थाहा पनि छैन।
यही ट्रेड युनियनबाट
साँच्चैको सुकुम्बासी जसको जग्गा जमिनै छ, जो भूमिहीनै छ, त्यो बिचरालाई कुनै व्यवस्थापन गर्नुपर्ने कुनै ठाउँ विकल्प पनि छैन। त्यसलाई नहेरिकन त्यसको actual profile, black and white report प्राप्त नगरीसँग उसले जसरी भत्काछ, अब मान्छेलाई बस्तीविहीन बनाइदियो, बनाउँदैछ, दिएछ, घरविहीन बनाइरहेछ।
भत्काउँदैछ, 24 घन्टाको अल्टिमेटम छ, शनिबारदेखि त भत्किँदैछ।
घरविहीन बनाइरहेछ। अब घरवासविहीन भएको मान्छेले के गर्छ त? उसले त विरोध गर्न सडकमा आउनुपर्छ, ज्यान फालेर आफूलाई जोगाउन लाग्नुपर्छ। अनि भोट किन हालेको थियो अस्ति? अस्ति त सुशासनको लागि भोट हालेको थियो, तर मेरो बस्ती उजाड बनाउनको निम्ति तिमीलाई भोट हाल्छु भनेर त त्यो बेलामा हाल्दैन थियो होला। भोट कसरी मागिएको थियो त? तिम्रो घरमा डोजा चल्यो भने छाती म थाप्छु भनेर राष्ट्रसभाका सभापतिले भनेर भोट मागेका थिए। तत्कालीन मेयर प्रधानमन्त्री हुने मान्छेले अर्काको घर भत्काएर समस्या समाधान हुँदैन, 3 लाख क्षतिपूर्ति दिएर हुन्छ, 50 लाख पर्नेलाई भनेर भोट मागेका थिए। अब आज घर भत्काउन थाले। यसको अर्थ के भयो त? उनीहरूलाई त्योसँग कुनै माया, मर्यादा, सम्मान, मानवीयता केही पनि छैन। केवल आफ्नो उद्देश्य, आफ्नो लक्ष्यको लागि दौडनु छ र त्यो लक्ष्य समाजवादी छैन। समाजवादीले घर भत्काउँदैन।
तर यो भन्दै गर्दाखेरि नदी किनारमा बसेर भोलि बाढी पहिरो आउँदाखेरि उनीहरू नै अप्ठ्यारो परिस्थितिमा हुँदाखेरि नदी किनारका बस्तीहरू भत्काउँदा, ती सुकुम्बासी भत्काउँदाखेरि के बिग्रन्छ र?
त्यो धेरै राम्रो कुरा, त्यो धेरै राम्रो कुरा हो त्यस्तो सोच्नु। नदी किनारमा बस्न राम्रो हुँदैन भने नदीभन्दा पर लगेर तिनलाई कुनै आवासको व्यवस्था गर्ने, विकल्प दिने, सोच्ने, तिनको सामाजिक सुरक्षाको ग्यारेन्टी गरिदिने हो। यहाँबाट अनि नदी किनार खाली गर्नु धेरै राम्रो हुन्छ। काम गर्नुपर्ने त यसरी हो नि। अब भत्काएर तोडफोड गरेर मान्छेलाई गल्लीमा रुवाबासी गराएर म लोकप्रिय आजको नयाँ सरकार हुँ भनेर दम्भ मनमा पालेपछि त्यो त त्यही दाँत जस्तो पुग्लो पुग्लो झर्छ नै।
भनेको व्यवस्थापन नगरिकन हतारमा यो काम कदम चाल्यो भन्न खोज्नुभयो?
सही सही हो। उसको सोच त्यतातिर गएन। उसलाई अहिले एकदम व्यक्तिलाई बहादुर देखाउनु छ, अहिले मेरो पार्टी बहादुर छ भनेर देखाउनु छ। ऊ सस्तो लोकप्रियतासँग दौडिरहेछ। उसले गम्भीरतापूर्वक देशको अर्थतन्त्रको आर्थिक नीतिहरूलाई कसरी सुधार गर्न सकिन्छ भन्ने तपाईँलाई एउटा किताबको सम्झना गराउँछु, तपाईँ मिडियाकर्मीले पढ्नुहुन्छ, why nations fail भनेर एउटा किताब लेखिएको छ, विश्व चर्चित किताब हो। राष्ट्रहरू असफल कसरी हुन्छन्? राष्ट्रहरू असफल लोकतन्त्र कानुन पालना गरेर मात्रै राष्ट्र सफल हुँदैन। कानुनले समानताको प्रत्याभूति दिएपछि मात्रै राष्ट्र सफल हुन्छ। उसलाई न्याय दिनुपर्छ। उत्पादन गरेर मात्रै राष्ट्र सफल हुँदैन, उत्पादनको वितरण कस्तो छ भन्ने टुङ्गो गरेपछि मात्रै राष्ट्रको सफलता असफलताको मापन हुन्छ। त्यसकारण यो राष्ट्र सफल हुने बाटोमा जाने हो भने दृष्टिकोण बिल्कुल जनमुखी, समाजमुखी, समाजवादी नै बन्नुपर्छ। यो पुँजीवादी प्रतिस्पर्धाबाट राष्ट्र सफल हुँदैन।
त्यसो भए यो सरकारले गरेका केही निर्णयहरू र केही जुन एक्सनहरू छन्, ती एक्सनहरू फेरि फिर्ता लिएको कुराहरू, त्यो चाहिँ नटुङ्गिएको कुराहरू अहिले केही कुराहरू छन्, जस्तै पक्राउको कुरा आयो, एक्सन ओरिएन्टेड हुँदै गर्दा फर्स्ट डेको पक्राउको कुरा आयो, केही त्यस्ता खालका निर्णयहरू गरियो जुन निर्णय फेरि फिर्ता लिन पर्ने अवस्था आयो। यो के कारणले हुन्छ राजनीति र सत्ता सञ्चालनमा?
हेर्नुहोस्, एउटा सिद्धान्त छ, बेसमा इन्फ्रास्ट्रक्चर हुन्छ। आधारमा जस्तो छ तपाईँ जमिनको जग भनौँ होइन, जगमा घर उभिन्छ। घर धेरै अग्लो बनाउनु पर्यो भने जग धेरै तलसम्म लानुपर्छ होइन। त्यसकारण त्यो जग कस्तो छ, त्यो जगमा सुधार नगरिकन अग्लो घर बनाउन सकिँदैन। यी जग नभएका राजनीतिक दलहरू अग्लो घर बनाउने मात्रै सोचिरहेछन्, त्यो बनाउनु जग छैन।
ए जग छैन, बनाउँदा बनाउँदै ढल्छ कि भूकम्पै आउनुपर्छ?
त्यो त अब संविधानले व्यवस्था गरेका कुरा छन्, के छन् के छन्। मैले अघि तपाईँलाई एउटा सङ्केत गरेँ, यो 2/3 दम्भ कसैले नराखे हुन्छ। 2/3 सरकार ढालेर यो सरकार आएको, यसले पनि 2/3 दम्भ नराखोस्, किन यो पनि कुनै बेला ढल्न सक्छ। पहिले जनतालाई तिमीले कसरी रेस्पोन्स गर्छौ, बोक्रो बोक्रो सतह सतहमा टाकटुक्क अलिअलि देखाएर अब भनौँ न एउटा लोकप्रिय निर्णय जस्तो के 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 गरेर चल्दैन। यसको आधारभूत सार तत्त्वमा, रूप तत्त्वमा होइन, सार तत्त्वमा परिवर्तन गर्ने गरी आर्थिक सुधारको कार्यक्रम ल्याइयो, यो माथि उठ्दै जान्छ। तर रूप तत्त्वमा तल बाहिर फेर अब एक महिनामा तलब खानेलाई 15 दिनमा तलब दिन्छु, अब त्यो त मजदुरलाई दिउँ न तलब, 15 दिनमा मजदुरलाई तलब दियो, कर्मचारीलाई एक महिनालाई 15 दिनमा तलब दिएर ठुलो अन्तर पर्छ जस्तो मलाई लाग्दैन होइन।
देखावटी जस्तो।
तल तिनको न्यूनतम पारिश्रमिक बढाउनको निम्ति, श्रमजीवी मानिसलाई माथि उठाउनको निम्ति मेहनत गर न, तिनको सामाजिक सुरक्षाको ग्यारेन्टी गर न, हो त्यहाँबाट पो सुरु हुन्छ त। त्यसकारण हाइफाईले पोलिटिक्स देश मैले आजसम्म चलेको देखाएको छैन। विचारले चल्छ, सिद्धान्तले चल्छ र जनतासँग समर्पित हुने मनोविज्ञान र नेता कार्यकर्ता जनतासँगको सुसम्बन्धमा पुगेपछि चल्छ। त्यहाँबाट रुट आउट हुँदाखेरि दलहरू विस्थापित हुन्छन्। आजको रास्वपाको नेता कार्यकर्तालाई हेर्नु हो भने जनतासँग अलिकति पनि नजोडिएका मानिसहरू कुनै न कुनै माहौलबाट सांसद बनेका छन्। अब यिनीहरूले जनसम्पर्कको कखा आजदेखि पढ्न सुरु गर्नुपर्नेछ। हामीले तलबाट पढेर आएको थियौँ, पुराना दलहरूले तलबाट पढ्दै आएको थिए, माथि आएपछि यहाँ माथितिरको पिएचडीमा चाहिँ फेल भयौँ, यसपालि फेल खायौँ। तर यिनीहरूले आज माथिबाट सुरु गर्दैछन्, अब तल जनताको बिचमा जानु छ। त्यसकारण टप टु बटमको पोलिसीमा, जनसम्बन्धको पोलिसीमा उनीहरू लागेका छन्। बटमदेखि अपमा आउने, टपमा आउने पोलिसीमा उनीहरू हिजो थिएनन्। त्यसकारण उनीहरूको असफलता हाम्रोभन्दा धेरै चाँडो हुन्छ।
तपाईँले यो भन्दै गर्दाखेरि केही नेताहरूले के भन्नुहुन्छ भन्दाखेरि पोलिटिक्समा हामी अलिक पछाडि परेछौँ राजनीति गर्नमा, र एल्गोरिदमको कुराहरू बढी गर्नुहुन्छ केही नेताहरू, र केहीले चाहिँ तपाईँले अघि भने जस्तो त्यो हुइममा आएका व्यक्तिहरू छन्। अहिलेको निर्वाचनपछि र अहिलेको यो सरकारले काम गर्दै गर्दाखेरि हामीले यो कुरा चाहिँ सिक्न पर्ने रहेछ, हामीले यो कुरा गरेको भए हामी साँच्चै जनताको प्यारो भइने रहेछ भन्ने कुन कुराले तपाईँहरूलाई प्रभाव पारेको छ, चाहे त्यो चुनावमा होस् चाहे त्यो सरकार सञ्चालनमा होस्?
आजको सबैभन्दा ठुलो हामीले गर्न नसकेको काम, त्यसलाई अरू अघि मैले धेरै सैद्धान्तिक कुरा गरेँ, नसकेको काम भन्नुहुन्छ भने यो नेटिभ युथहरू छन् नि आजका, होइन, आजका युथहरूलाई सम्बोधन गर्ने गरी हामीले आफ्नो कार्यक्रम ल्याउन नसक्नु हाम्रो सबभन्दा ठुलो कमजोरी हो एक। दोस्रो कमजोरी हो आजको विज्ञान प्रविधिले जुन ढङ्गले विकास गरिरहेछ नि, यो विकासलाई ठिक ढङ्गले पार्टी सञ्चालन गर्ने विभिन्न अङ्गहरूमा, कार्यकर्तासँगको सम्बन्धमा, देशलाई हेर्नेमा, तथ्यमा आधारित रहेर बोल्नेमा, हामी त हुन्डा मुन्डा बोल्ने के लाग्यो त्यही नै मेरो धारणा नै सत्य हो आयो भनेर बोलिदिने होइन।
जेमा आयो आयो बोलिदिइहाल्यो।
त्यसकारण हो यो टेक ड्रिभन भन्नु पर्यो, प्रविधिबाट गाइडेड भएको चिजमा र तथ्यमा टेकेर आफ्नो विचार राख्ने कुरामा र आजको पुस्ताले डेलिभरीमा सबभन्दा बढी विश्वास छ, हो त्यो डेलिभरी दिने कुरामा, अपग्रेडमा हो, यो एउटा पक्ष।
भनेको अपग्रेडमा भन्नुहोस् न, भनेको हामी धेरै पछि भयो, उमेरले पछि पार्यो कि राजनीति नबुझेर पछि पार्यो कि बुझेर पनि पछि पार्यो,
होइन होइन, यो चाहिँ केले पछि पार्यो भनेदेखि एक त्यो पुस्ता नभएर त्यसलाई ठिक ढङ्गले आत्मसात गर्न नसकेर,
पार्टीमा नभएर?
ठिक ढङ्गले आत्मसात गर्न नसकेर अर्को जडता हुन्छ नि आफ्नो। अब नेताहरूलाई यो कुरा कसैले सुनायो भन्यो, कुरा त राम्रो हो भन्यो, फेरि त्यसमा इनिसिएसन पहल चाहिँ नगर्यो होइन।
नगरिदिने।
पहल नगरेपछि के हुन्छ भने सुने सुने सकियो। सानो मान्छेले त कुरा सुनाउँछ, ठुलोले त कार्यान्वयन गर्न लाग्नुपर्छ, ठुलो पद जिम्मेवारीवालाले। जिम्मेवार पदको जिम्मेवार भूमिका समयलाई चिनेर, चुनौतीलाई चिनेर हिँड्न सक्ने उसको कमजोरीको कारणले गर्दा यो हुन पुग्यो
भनेको तपाईँहरूभन्दा त फरवर्ड त नयाँ रहेछ नि त त्यसो भए।
हो नि। यो एउटा विधामा त नयाँ नै फरवार्ड छ,
भनेको यसले तपाईँहरूलाई लेसन दिएछ, भनेको त्यो लेसन भनेको चाहिँ पार्टीमा लागू गर्नुहुन्छ
दिएछ नि। अब त्यसको रिप्लिकेट हुन्छ एकदमै, अब सुरु हुन्छ।
कहिले हुन्छ?
अब त्यो नगरिकन नयाँ पुस्तासँग सम्बन्ध नजोडिकन आन्दोलन त जोगिँदैन।
जोगिँदैन।
त्योसँग जोडिनको निम्ति त टेक ड्रिभन पुस्ता जुन छ, विज्ञान प्रविधिसँग यति फेमिलियर पुस्ता जुन छ, जो गफमा कुरामा भन्दा डेलिभरीमा विश्वास गर्ने पुस्ता जुन छ, त्यो पुस्तासँग त्यस्तै भएर हिँड्नुपर्छ होइन। आफूलाई यङ बनाउनु पर्यो नि पार्टीले।
जगन्नाथ खतिवडा राजनीतिमा लाग्दै गर्दा र अहिले जेनजी पुस्ता जुन भन्छन् नि, भनेको त्यो पुस्तासँग तात्कालीन समयको पुस्तासँग तपाईँको सामिप्यता जस्तो थियो, त्यो सामिप्यता त तपाईँको पुस्ता जति हुनुहुन्छ उहाँहरू त अझै पनि त्यही सामिप्यतामा हुनुहुन्छ नि। तर त्योभन्दा मुनिको पुस्तालाई चाहिँ तपाईँहरूले हेर्न नसक्नु, बोल्न नसक्नु, तिनीहरूलाई ड्राइभ गर्न नसक्नु अथवा तिनीहरूलाई चाहिँ प्रायोरिटीमा राख्न नसक्नुको कमजोरी कहाँनिर रहेछ, किन रहेछ त्यो?
हेर्नु, कमजोरी कहाँ हुन्छ भने मार्क्सवादले व्याख्या गरेकै छ क्या, त्यो हामीले नसमातेर। इतिहासमा पुराना घटनाक्रमहरू छन्, त्यो मार्क्सवादलाई पल्टाएर हामी सिद्धान्त बुझ्न सक्छौँ, तर आज समाजको चुनौती त त्यो मार्क्सवादले सल्भ गर्दैन नि, होइन?
गर्दैन हो, बल्ल पोइन्टमा आउनु।
हो, आजको चुनौतीलाई सल्भ गर्ने आजको नयाँ मार्क्सवादी त्यो थ्योरीभित्र, त्यो सिद्धान्तभित्र विकास गर्नुपर्ने, विचारको विकास गर्नुपर्ने हो नि।
विकासको, विचारको विकास, तरिकाको विकास, कार्यशैलीको विकास गर्नुपर्ने हो। यो कुरामा कम हो, त्यो कुरामा थोत्रो
हामी थोत्रा भयौँ, यसरी भन्नुहोस् न, हामी थोत्रा भयौँ, अब यो थोत्रालाई हामी नयाँ बनाउँछौँ भन्दै गर्दा नयाँ अब कसरी बनाउँदै हुनुहुन्छ?
सुन्नुहोस्, मानिस स्वयंमा थोत्रो हुँदैन, यो विवेक भएको, सिर्जना भएको होइन होइन हो।
मैले विचारको कुरा गरिराखेको छु।
त्यो ठाउँमा लानको निम्ति आज हाम्रो सम्पूर्ण हाम्रो पार्टीको केन्द्रमा भइरहेको छलफल चाहिँ कसरी हामी नयाँ समाजलाई, चुनौतीलाई चिन्न सक्ने गरी आफ्नो पार्टीलाई निर्माण गर्ने भन्ने विषयमै छलफल गरिरहेछौँ र हामी त्यो ठाउँमा टुङ्गोमा पुग्छौँ।
ओके, त्यसो भए राजनीतिमा विचार, स्वभाव, शैली होइन, नैतिकता, यी मैले केही कुराहरूलाई त्यहाँ जोड्न खोजेको, यसले गर्दाखेरि तपाईँहरूले धेरै उतार चढावहरू भोग्नुभयो राजनीतिमा। तपाईँले अघि सुरुमा भन्नुभएको थियो सरकार यही परिवेशमा गयो भने यो पनि कुन दिन चाहिँ दुर्घटनामा पर्न सक्छ।
दुर्घटनामा
र निर्वाचन अघि रवि र बालेनको सम्बन्ध र शैली र उनीहरूको कार्यशैली जुन डिफ्रेन्ट टाइप अफ शैली छ, यसले यिनीहरूलाई कहाँ पुर्याउला?
आज त्यो परिकल्पना गरिहाल्ने बेला भएको छैन,
तर जुन देखिएको छ नि,
तर मलाई के देख्छ भने स्वभाव, शैली, सम्बन्ध यी सबै कुरालाई हेर्दा अनेकौँ कम्पोनेन्टहरू त्यसमा जोडिएका छन्। कङ्ग्रेसबाट गएका सांसदहरू छन्, एमालेबाट गएका सांसदहरू छन्, नेकपाबाट गएका सांसदहरू छन्, अरू स्वतन्त्र मानिसहरू आएछन्, बिल्कुल नयाँ नयाँ पुस्ताका मानिसहरू आएका छन्, नयाँ मानिस आएछन्।
नयाँ पुस्ताका नयाँ मानिसहरू भन्नुहोस् न।
त्यो सैद्धान्तिक ढङ्गले हेर्ने हो भने उनीहरू एकदमै अपरिपक्व छन्। उनीहरूलाई आफ्नो आवेश जे हो त्यो आवेशमै उनीहरू सबभन्दा बढी रमाउन चाहन्छन्। ती सबभन्दा पहिले निराश कहाँ हुन्छन् भने संसद।
ओके।
संसदको 182 त्यसले के छ भने तल जनताले एउटा कुरा माग गर्छ, यसले यहाँ गएपछि त्यो पुरा गर्न सक्दैन होइन। सबभन्दा पहिले निराशा यिनको त्यहीँबाट सुरु हुन्छ है। म एउटा त्यो देख्छु। दोस्रो कुरा, संसदमा संसदको समयभित्र बाँधिएर तिनलाई आफ्नो विचार व्यक्त गर्न समय सधैँभरि अपर्याप्त हुन्छ र उनीहरूले राखेको कुरा संसदले सबैलाई सम्बोधन गर्न सक्दैन, न सरकारले गर्छ न संसदले गर्न सक्छ। देशको स्रोत साधनको सीमितता यस्तै छ। तेस्रो कुरा, सबभन्दा बढी पार्टीहरू कहाँ झगडा गर्छन् भने नियुक्तिमा झगडा गर्छन्, मन्त्री बनाउन झगडा गर्छन्, राजनीति गर्नेमा के अरे राजदूत बनाउनेमा झगडा गर्छन्, संवैधानिक निकायको नियुक्तिमा झगडा गर्छन् र स्वार्थहरू भोलि व्यापारिक स्वार्थहरू पनि सँगसँगै जोडिँदै जान्छन्, त्यसमा झगडा गर्छन्। अनि सबभन्दा बढी इगोमा झगडा गर्छन्, त ठुलो कि म ठुलो भनेर। आजसम्म हामीले नेपालको राजनीतिमा देखेको यिनै चिजहरू देखेको त्यही हो।
देखेको त्यही हो।
यो कुराबाट यिनीहरू मुक्त रहेर बस्न सक्छन् त भन्ने प्रश्नबाट हामीले सोच्नुपर्छ।
यो शङ्काको घेराको हो यो कुरा।
शङ्काको घेरामा छ। त्यसकारण मलाई त मुक्त भएर बस्लान् जस्तो लाग्दैन होइन। के के देख्दै आएको त्यही हो, भोग्दै आएको त्यही हो।
हामीले देख्दै आएको त्यही हो राजनीति।
अनि अहिले भइरहेको घटनाक्रमले पनि के बताउँछ भने अन्तर्विरोधहरू त बढिरहेकै देखाउँछ। यसो हेर्दा त्यसको ग्राफ तलमाथि तलमाथि हुँदैछ, बढेकै देखाउँछ। शान्ति त खलबलीकै देखाउँछ होइन। काहीँ न काहीँ तनाव सिर्जना बढिरहेको भइरहेकै देखाउँछ। यसकारण यो निकै जटिल विषय छ। खालि द्वन्द्व व्यवस्थापन गर्ने, पार्टीको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्ने मानक के हो, त्यो मानक उनीहरूले कसरी बनाउँछन् त्यसमा भर पर्छ।
राजनीतिमा अलिकता फियर गेम पनि खेलिन्छ भन्छन्, भनेको जनतालाई होइन है यो यस्तो छ है भनेर अलिकता डर त्रास दिइसकेपछि त्यसले चाहिँ अर्कै गर्छ। नेपालका कम्युनिस्टहरू राष्ट्रियतालाई बढी केन्द्रमा राखेर काम गर्दै जाँदाखेरि माथि पनि पुगे तल पनि झरे भन्ने चर्चा हुन्छ। र अहिले उदाएको शक्ति र सत्तामा रहेको शक्तिलाई निर्वाचन अघि र अहिले पनि चर्चाको विषय गरिन्छ, कसैबाट परिचालित।
हेर्नु न, न्यारेटिभ निर्माण गर्ने भन्छ नि मान्छेले। ल भन्नुहोस् त, त्यही कुरा अघिल्लो सरकारले कहाँ कहाँ डोजर चलायो, बालेनजीले त्यही कुराको विरोध गर्नुभएछ, चलाउनु पाइन्छ, 3 लाख रुपियाँकोले चाहिँ यसो यसो गरेर चाहिँ 50 लाख पर्ने जमिन भन्नुहुन्थ्यो। आज त्यही कुरा उहाँले नै गर्न लाउँदै हुनुहुन्छ। उहाँले 15,000 त पुलिसै परिचालन गर्ने रे कि भोलि कि पर्सि कहिले, हेर्नुहोस् है। अब त्यही कुरा तपाईँ भन्नुहोस् त, हिजो जुन कुरा थियो त्यो कुराको विरोध गर्नेहरू आज त्यही कुरा रिपिट गरिरहेका छन् नि होइन। यसको अर्थ के हो? यसको अर्थ के हो भने यो विरोधको राजनीतिले एउटा समयसम्म मात्रै ठाउँ पाउँछ, अर्को समयमा मान्छेले गुणस्तरको राजनीति खोज्छ।
आज हामीले जनतालाई गुणस्तर दिन नसक्दाखेरि पछाडि परेका स्थापित राजनीतिक दलहरू आज यिनले पनि जनतालाई त्यही उनले खोजेको गुणस्तर, उनको अपेक्षा पुरा गर्न नसक्दा पछाडि पर्छन्। त्यसकारण यो डबल स्ट्यान्डर्डको बोली एक, अर्को भाष्य निर्माण गर्ने। भाष्य निर्माण के गर्ने भने मिडियालाई यति धेरै एल्गोरिदमलाई प्रयोग गर्ने र यो मात्रै सत्य हो भन्ने मान्छेको माइन्डलाई वास गरिदिने, मेन्टालिटी उसको बायस बनाइदिने, होइन? यो कामले पनि धेरै दिन टिक्दैन। केही समयसम्म यसलाई प्रयोग गर्न ठिकै हुन्छ, तर साँच्चै त अन्तिममा विचारले नै गाइड गर्छ।
त्यसो भए जनताले दिएको मतबाट आएको 2/3 तपाईँहरूको भाषामा यो सरकार बाहिरी तत्त्वले चलाएको छ, कसैको पक्षमा हिँडेको छ, चाहे त्यो वेस्टर्न होस्, चाहे त्यो नर्थ होस् अथवा त्यो साउदर्न होस्, तपाईँलाई के लाग्छ?
यसलाई बुझ्ने गरी भनौँ न, यो सरकार जनताले भोट दिएर बनायो, त्यसकारण नेपाली जनताले बनाएको सरकार हो। जनताले अब भोट हाल्दा त खुसीले भोट हाले, दबाबले त भोट हालेन, हामीले दबाब दिएको त देख्न पाएनौँ, होइन? अरू अरू मेन्टल प्रेसर के के भयो होला, जनताले त निष्पक्ष निर्वाचनबाट भोट हाले, हामीले त्यही देखेका छौँ। तर अब यसलाई परिचालन गर्न अरू कोही कोसिस गरिरहेछ, किनकि यहाँ एजेन्ट नभइकन अर्काले त चलाउँदैन।
भनेको गरिरहेछ भन्ने प्रमाणमा बोल्ने कि प्रमाण बिनै बोल्ने, यो शङ्कामा बोल्या?
राजनीतिमा विश्लेषणले बोल्ने हो। प्रमाण भनेको कागजमा यहाँ अहिले तपाईँ र मैले राखेको जस्तो प्रमाण मात्रै हुँदैन। प्रमाण त नीतिहरू कस्तो बोक्छ, व्यवहारहरू कस्तो गर्छ, सम्बन्ध कोसँग बढाउँछ, उसले को खुसी हुन्छ।
भनेको त्यसो भए यो सबै चिजलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ अहिलेसम्मको गतिविधि कसैको इसारामा या स्वैच्छिक?
हो, यो सोझो अर्थमा भन्दा पश्चिमा समर्थित सरकार हो। अब तर त्यतिले मात्रै यसको उत्तर पुरा हुँदैन। यो शक्ति सन्तुलनमा उभिनुपर्ने सरकार भएको हुनाले धेरैलाई मिलाएर अगाडि हिँड्न सक्छ, हिँड्न उसले कोसिस गर्नुपर्छ, उसको बाध्यकारी अवस्था हो। नेपाल जस्तो जियोग्राफीमा बसेर, यो भूगोलमा, यो भूराजनीतिक अवस्थामा बसेर ऊ एक्लै कसैको समर्थक मात्रै भएर हिँड्न नसक्ला, तर यसको सम्पूर्ण ब्रटअप, यसको जुन हुर्काइ छ, यसको विचार छ, यसको सम्बन्ध छ, यसको तरिका छ, सबै हेर्दाखेरि यो पश्चिमा समर्थित सरकार हो।
त्यसो भए तपाईँहरू को समर्थित सरकार हो? तपाईँहरू कुन समर्थित दल?
हाम्रो त अहिले सरकारै भएन।
सरकार मैले दलको कुरा गरेँ भनेको यसभन्दा अगाडि तपाईँहरू कसैको समर्थित हुनुहुन्थ्यो?
होइन, तपाईँले मार्क्सवाद, यो तपाईँको तर्कले चाहिँ के बताउँछ भने कोही कसैको समर्थक हुनैपर्छ भन्नेतिर लान्छ। मार्क्सवाद लेनिनवादको विचारधारामा आधारित रहेको कम्युनिस्ट पार्टी हामी।
धेरै धेरै धन्यवाद दिनुभयो। उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता, पार्टी केन्द्रीय कार्य संयोजन समितिका सदस्य जगन्नाथ खतिवडा। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।